लभ चाहिँ कसरी भयो तपाईँहरूको?
अब त्यही हो, मासु खान दिने अनि अब यहीँ बस्नु भन्दाखेरि अब लभ
मासु खान दिएर लभ पार्नुभयो?
के मादर चोटहरू बेकार भनेको।
साथीभाइ भनेको नि जाँड रक्सी खाने हुनुपर्छ। दुध त जाबो बिरालोले नै खान्छ नि, होइन र? साँच्चै भनेको निकै कडै भयो क्या गाँडे, यो पनि निकै कडै भएछ साँच्चै भनेको।
हामीले त घिचेको घिचे गर्छौँ गएर र यो नघिच यो नघिच्दा बोल्न सकिन्न।
घिचेको घिचे गर्नुहुन्छ।
धेरै चाहिँ घिचेर बोल्न सकिन्छ त हौ, कस्तो रड्डी कुरो हो यार।
श्रीमती कहाँ हुनुहुन्छ? लिएर आउनु पर्दैन त तपाईँसँग घुम्न।
अब हो गएर सही हिँड्न पनि ठेकुन्न के, कसरी मिल्दैन भने खान दिन पर्यो, बसको भाडा तिर्न पर्यो।
मनमाया।
हजुर।
हामी नभेटेको नि धेरै भयो, आज फ्री छौ भने भेटौँ न है।
किन हौ, बिजी छु म।
कस्तो जहिले बिजी बिजी भन्छ यार, हामी फोनबाट लभ परेको भन्दैमा सधैँ फोनमै मात्रै बोलिबस्नु।
होइन, के चाहिँ गर्नु पर्यो अनि भेटेर चाहिँ के गर्ने?
माया गर्ने नि, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि कहिलेकाहीँ आफ्नो बोयफ्रेन्डको इच्छा पनि त पुरा गर्नुपर्छ नि।
चुप लाग्नु, गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भन्दैमा भेटेर थुत्तुमा र मुत्तुमा जोड ठाउँमा मात्रै चोखो माया हुन्छ र?
ओ भाउजू, तिम्रा घर क्याको तिउन पकाएछौ? हाम्रा घर हाम्री आमाले त तातो पानी पकाइरहेछ, घाँटीबाट छिर्दै छिरेन। क्याको पकाएछौ अहिले त तिउन ल्याऊ ल्याऊ।
मान्छे पिट्नु भएको छैन अहिलेसम्म कसैलाई? कतिजना मान्छे पिट्नु भयो बैसपालामा?
मैले कुटेको पनि छैन, उनी मारेर चोटले कुटेको पनि छैन। कुट्ने हो भने 3-4 लाख रुपियाँ सत्ताएर बल्ल कुट्ने हो, रोक्सी खान त मिल्छ। अलग कुरो गरिरहनु भयो।
हेलो हेलो हेलो
हेलो,
के छ खबर? एउटा सानो दोहोरी गाइदिउँ कि भनेर फोन गरेको, फुर्सद छ कि छैन हौ?
ठिक छ हजुर, ठिक छ। कुन दोहोरी गाउने?
गाउँ त
गाउँ गाउँ।
घुम्ती लेट भयो, दारे खड्काको बुढीसँग भेट भयो।
फटा अर्काको बुढाले चेपाते भन्ने हौ।
अनि दारे खड्काको बुढी त हो नि अनि भनेर भनेको नि, झन्डै मारिनु हौ। हत्तेरिका।
प्लेनमा मलाई पिसाब लाग्छ भन्नुभयो।
होइन, पिसाब लाग्छ भने त प्लेनमा चढ्दाखेरि पिसाब लाग्छ भनेको म यही झेलबाट रन गाइदिन्छु भनेर मैले भने।
अनि पिसाब लाग्यो कि लागेन सर?
लागेन लागेन लागेन।
नत्र रन गाइदिनुहुन्थ्यो।
मैले त्यही झेलबाट।